भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सलाइको तिम्रो माया कति छ कति, हे बराई सागर जरी चोखो माया तिमीलाई दिउँला, सागर जरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला। परिवारमा आफ्नो बाबा पहिल्यै बित्नु भएको हो है। 6 वर्षको थिएँ त्यतिखेर चाहिँ बाबा बित्नुभयो। मलाई थाहा छैन बाबा कस्तो हुनुहुन्छ है। अब त्यो पलदेखि लिएर अहिलेसम्म चाहिँ म मेरो सानो बाबा अनि मम्मीसँग बस्दै आइरहेको छु। नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, फुलहरू लजाउने तिमी मुस्काउँदा, हो तिमी मुस्काउँदा, नागबेली चुल्ठोमाथि यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यो पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले।
टुडेस नेपाल हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। र आज भने चाहिँ एक विशेष भिडियो बनाउनको लागि म पशुपति डाँडामा आइपुगेको छु, कैलाश डाँडामा। ठ्याक्कै ब्याकग्राउन्ड पनि एकदमै राम्रो छ र आज मसँग एकदमै नयाँ सिङ्गर हुनुहुन्छ, सानो उमेरमै दुईवटा गीत चाहिँ रेकर्ड गराइसक्नु भएको छ। आउनुहोस्, म उहाँसँग कुराकानी गर्न चाहन्छु। आजको अतिथि हुनुहुन्छ नितेस राई। उहाँलाई केही पनि ढिला नगरी स्वागत गरौँ। स्वागत छ नितेशजी।
हस्, thank you.
Kathmandu भर्खरै मात्र आउनुभयो, कस्तो भइरहेछ त काठमाडौँको बसाइ?
ठिकै भइरहेछ, दादासँग बसिरहेछ, एकदमै खुसी छु।
ठिक ठिकै मात्रै भइरहेछ है?
ठिक ठिकै मात्रै, अब अझै बेटर हुनु बाँकी नै छ।
बाँकी नै छ। कति उमेर पुग्नुभयो? सुरुमा म उमेरबाटै जान चाहन्छु।
16।
16, 16 वर्षको उमेरमै दुईवटा गीत रेकर्ड गराइसक्नु भयो नि त?
हजुर, दुईवटा गीत छ, यो पछाडि फेरि एउटा गीतको हुँदैछ, तयारी हुँदैछ।
रेकर्ड हुँदैछ, यति सानै उमेरमा गीत रेकर्ड गर्नुपर्छ भनेर तपाईँलाई हौसला कसले प्रदान गरिदिनु भयो अनि कसले सहयोग गरिदिनु भयो सबैभन्दा ठुलो?
यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ चन्द्र लकान्द्री दाईको छ, किनभने उहाँले नै यो लाइनमा लाग्नुपर्छ एउटा हिन्ट्स दिनुभयो।
हजुर
उहाँलाई एकदमै thank you भन्न चाहन्छु। र यो गीतको डाइरेक्टरहरू पनि मलाई सहयोग नै गर्नुभएको यो गीतबाट।
हजुर
सो उहाँ दिपक दाई लगायत शिवसङ्गम दाई अन्य उहाँले गरेरै यो गीत भएको, उहाँलाई एकदमै thank you भन्न चाहन्छु।
ओके, अब सुरुमा हामी एउटा मिठो गीतबाट स्टार्ट गरौँ अनि त्यसपछि फेरि पनि कुराकानी गर्नेछौँ है त।
हस्, सागर सरी चोखो माया तिमीलाई दिउँला।
ओके, तिमीलाई दिउँला।
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला, सागर सरी चोखो माया तिमीलाई दिउँला। हस्, thank you.
अरे वाह, एकदमै मिठो गीत सुनाउनु भयो होइन त सुरुमै।
हस्, thank you.
यति राम्रो गीत गाउन चाहिँ कहाँबाट सिक्नुभयो? के सङ्गीत क्लास पनि गर्नुहुन्थ्यो क्या पूर्वमा?
सङ्गीत क्लास 2 महिना लिएँ, त्यहाँदेखि पढाइको थोरै जिम्मेवारी आउनु थाल्यो, त्यसपछि चाहिँ सिकेको छैन।
हजुर।
2 महिना सिकेँ, त्यो पनि बिराउँदै बिराउँदै एक दिन कहिले कहिले एक दिन आउँदै।
भनेपछि मोरङको टाँडी भन्ने ठाउँमा बसोबास छ तपाईँको होइन?
हजुर
घाँस दाउरा गर्दै गर्दै गीत गाउँदै चाहिँ यति मिठो गीत गाउन सिक्नुभयो।
हो, गोठाला भनौँ, घाँस दाउरा, मेलापात जाँदै त्यसरी नै गाउँदै अब अहिलेसम्म यहाँसम्म आइसकेको छु।
पक्कै। ओहो, ल ठिक छ। एकदमै मिठो गाउनु हुँदो रहेछ। फेरि पनि अर्को एउटा गीत गाइदिनुहोस् होइन, तपाईँको स्वर चाहिँ एकदमै राम्रो लाग्यो मलाई र दर्शकलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। कमेन्ट चाहिँ सुरुमै गएर कमेन्ट गरिदिनुहोस् अनि त्यसपछि फेरि पनि भिडियोलाई कन्टिन्यू गर्नुहोस्। अब भने चाहिँ म एउटा गीत तपाईँलाई मेरै तर्फबाट भन्न चाहन्छु, सालको पाता टपरी, अहिले एकदमै चर्चित गीत छ नि, त्यो सुनाइदिनुहोस् न।
हस्। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बराई नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। हस्, thank you.
Okay, एकदमै मिठो गीत गाउनुभयो यो सेकेन्ड गाना है, यो चाहिँ अरूकै मात्रै भयो।
हजुर।
अब भने चाहिँ कन्टिन्यू फेरि पनि कुराकानी नगरिकन तपाईँकै जुन रेकर्ड गर्नुभएको थियो नि केही समय अगाडि, त्यही गीतहरू चाहिँ हामी सुन्छौँ। कुन सुनाउनुहुन्छ दुईवटामा एउटा?
यसको शब्द सङ्गीत शिवसङ्गम राई, नागबेली चुल्ठोमाथि। नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, फुलहरू लजाउने तिमी मुस्काउँदा, हो तिमी मुस्काउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा हो, हेरिरहँ तिमीलाई नै पुर्नेको जुन जस्तो, हो हेरिरहँ तिमीलाई नै पुर्नेको जुन जस्तो, सुनिरहँ तिम्रो बोली सङ्गीतको धुन जस्तो, सुनिरहँ तिम्रो बोली सङ्गीतको धुन जस्तो, सुनपाती जस्तो चोखो तिम्रो जवानी, दुनियाँ नि लाठै पार्ने तिमीलाई हेरी, हो तिमीलाई हेरी, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा हो। हस्, thank you.
अरे वाह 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 वाह, म चाहिँ तपाईँको तारिफ गर्दिनँ किनभने मैले भन्दा पनि विशेष जज चाहिँ हाम्रो दर्शकले गरिदिनु होला। मलाई त अभियसली नै राम्रो लागेको छ तपाईँको स्वर, तपाईँको भोइस होइन। अझै पनि दर्शकले धेरै कमेन्ट गरिदिनु भयो, उहाँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ पक्कै पनि तपाईँले यस साङ्गीतिक क्षेत्रमा पनि केही न केही योगदान पुर्याउनुहुन्छ भन्ने मैले आशा गरेँ है अहिलेबाटै। अब भने चाहिँ तपाईँकै परिवारतिर जाउँ, को को हुनुहुन्छ परिवारमा छोटो बताइदिनुहोस् न।
परिवारमा आफ्नो बाबा पहिल्यै बित्नु भएको हो है। 6 वर्षको थिएँ त्यतिखेर चाहिँ बाबा बित्नुभयो। मलाई थाहा छैन बाबा कस्तो हुनुहुन्छ है। अब त्यो पलदेखि लिएर अहिलेसम्म चाहिँ म मेरो सानो बाबा अनि मम्मीसँग बस्दै आइरहेको छु। त्यसै बिचमा साङ्गीतिक यात्रा सुरु भयो। त्यसकै सिलसिलामा काठमाडौँ आएको छु, केही गर्छु भनेर। दर्शकहरूबाट पनि आशा लिएको छु, केही तपाईँहरूबाट पनि प्रतिक्रिया राम्रो आयो भने म अगाडि बढ्न अलिक सहज हुन्छ मलाई। त्यही छ, परिवारमा मम्मी बाबा अनि म मात्र छु। सानो बाबा हुनुहुन्छ।
तिनजना हुनुहुन्छ है।
हजुर,
ओके ठिक छ। मैले त अघि पनि भने तपाईँको स्वरमा एकदमै जादुमय स्वर छ होइन, पक्कै पनि केही न केही गर्नुहुन्छ र सक्दो हाम्रो नेपाली दर्शकहरूले चाहिँ तपाईँलाई सपोर्ट गर्नको लागि कमेन्ट गरिदिनुहोस्, यो भिडियो सेयर गरिदिनुहोस्। यति भए लगभग पुग्न पनि सक्छ होइन त। यही नै चाहनुहुन्छ नयाँ प्रतिभा नयाँ कलाकारले जहिले पनि। अब भने चाहिँ फेरि पनि गीतै सुन्छौँ। त्योभन्दा अगाडि तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म 10 क्लासमा हो,
10 क्लास भनेपछि एससी भर्खरै मात्र यसचोटि, अब यसचोटि अब 11मा जाँदै हुनुहुन्छ पक्कै पनि होइन त?
एसएई। हजुर हजुर, भर्खरै। हजुर,
इलेभेनमा जाने कतिको कन्फर्म हुनुहुन्छ?
कन्फर्मै छु। पढ्ने साङ्गीतिक यात्रालाई भन्दा पनि पढाइलाई थोरै मान्यता दिइरहेको छु।
फोकसै। हजुर हजुर,
सक्दो होइन, बेसी त फोकस भनौँ सङ्गीतमै जान्छ, तर पनि पढाइलाई पनि दिइरहेको छु टाइम।
एकदम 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 मजाले पढ्नु होला है, धेरै पढ्नु होला र साङ्गीतिक क्षेत्रमा पनि धेरै अघि बढ्नु होला। हामी चाहिँ धेरै अगाडि बढेर पछि ठुलो एउटा सिङ्गर भइसकेपछि पनि इन्टरभ्यू लिन पाऊँ, यही नै छ मेरो चाह भन्दै अब फेरि पनि अर्को एउटा गीत सुन्छौँ होइन, एउटा मिठो गीत जाओस् न त।
हस्, thank you. यो चाहिँ मेरै गीत रहेको छ, मेलिना दिदीसँग डुएट।
ओहो, मेलिना दिदीसँग पनि गाइसक्नु भयो है।
यसको हजुर, यसको शब्द रहेको छ कल्पना सापकोटा, अनि यसको सङ्गीत रहेको छ शिव सङ्गम राई।
ओके,
यही गाउन चाहन्छु। यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यो पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले, दिनु धोका दियो नि विश्वासघातीले। कहाँ फुल फुलेको छ कठोर त्यो ढुङ्गामाथि, हो कहाँ फुल फुलेको छ कठोर त्यो ढुङ्गामाथि, बैगुनीले बाँच्नु परोस् चोटै चोटको धर्म टेकी, बैगुनीले बाँच्नु परोस् चोटै चोटको धर्म टेकी, यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यो पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले। हस्, thank you.
ए एकदमै मिठो मिठो गीत गाउनुभयो, ननस्टप गीत गाउनुभयो, लगभग फेरि गला पनि बस्न सक्छ है।
हस्, thank you.
अब लगभग हामी कार्यक्रमको अन्तिममै छौँ होइन।
हजुर,
टुडेस नेपाललाई हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ, अर्थात् अब मैले धेरै कुरा सोध्न छुटाएँ होला, तपाईँलाई भन्न मन लागेको हाम्रो दर्शकलाई केही स्पेसल सन्देश छ भने भनिदिनुहोस् न।
सम्पूर्ण दर्शकलाई चाहिँ thanks भन्न चाहन्छु। अहिलेसम्म जे जति यहाँसम्म छु तपाईँहरूकै कारणले छु। एन्ड तपाईँहरूले फेरि पनि आउँदो पाइलाहरूलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दै मैले यहाँसम्मको पाइला चाल्दै आएको बिचमा सहयोग गर्नुहुने दादाहरूलाई सम्झिन चाहन्छु। मुख्य गरी चन्द्र लकान्द्री दाई, उहाँ हाल विदेशमा हुनुहुन्छ, उहाँलाई एकदमै सम्झिन चाहन्छु। दीपक राई दादा, उहाँलाई एकदमै सम्झिन चाहन्छु। शिवसङ्गम दादा रेकर्डिङमा साथ दिनुभयो, गीत दिनुभयो, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। र विद्या चामलिङ राई, उहाँ पनि मेरो अहिले स्पोन्सर हुनुहुन्छ, उहाँले अहिले गरिराख्नु भएको छ, अहिले न्यू सङको लागि उहाँ तयारी भइरहेछ, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। अनि आउँदो गीत, आउँदो मेरो कोसेलीहरूलाई तपाईँले स्वीकारेर माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।